सिरिन्जहरू चाहिँ प्रयोग गरेको चाहिँ देखिन्छ।
अनि कुनै पनि व्यक्ति लागु औषधको मुद्दामा पक्राउ परिसकेपछि उसलाई पहिलो पटक उसलाई कस्तो सजाय हुन्छ? नेपाल प्रहरीले कस्तो व्यवहार गर्छ, सुधारात्मक अथवा दण्डात्मक?
अब उसँग कस्तो प्रकार कस्तो प्रकृतिमा भेटिएको छ त्यो मान्छे हैन, जस्तै उसँग लागु औषधको परिणाममा नै मान्छे भेटियो भनेपछि नेपालमा लागु औषध नियन्त्रण ऐन 2033 भन्ने छ, त्यो अन्तर्गत हामीले चाहिँ उसँग बरामद गरेर लागु औषधको परिणाम, मात्रा, लागु औषधको प्रकारहरू हामी खोल्छौँ र त्यो खोलिसकेपछि हामीले सरकारी वकिल कार्यालय मार्फत नेपाल प्रहरीले चाहिँ मुद्दा हेर्ने अधिकारी अथवा जिल्ला अदालतबाट उसलाई चाहिँ हामीले म्याद लिन्छौँ र त्यो म्याद लिइसकेपछि र उसलाई अब उसँग उनी बयानका कुराहरू, उसले चाहिँ कहाँबाट ल्यायो अथवा उसले कसरी किन्यो, कहाँबाट किन्यो, उसले सेवनकर्ता हो अथवा व्यावसायिक हिसाबले लागेको भन्ने कुरा अनुसन्धानमा आउँछ।
हजुर।
र त्यसपछि हामीले अनुसन्धान कार्य पुरा गरिसकेपछि उसलाई चाहिँ हामीले अदालतमा पेश गर्छौँ र पेश गरिसकेपछि कसुरको मात्रा भनेर भनिन्छ अथवा उसँग बरामद भएको मात्राको हिसाबले गर्दा, जस्तै सेवनकर्ता हो भनेपछि अदालतले त्यही तरिकाको जरिमाना गर्छ।
हजुर।
यदि ऊ बिक्री वितरणकर्ता हो, व्यावसायिक हिसाबले कारोबारी हो भने त्यही तरिकाको गर्छ। र यसमा विभिन्न परिणामहरू छ, कति ग्रामसम्म अथवा कति केजीसम्म भएपछि कति चाहिँ जरिमाना आउन सकिन्छ भन्ने छ। जस्तै अब यहाँले गाँजाको कुरा गर्नुभएको छ, अब गाँजाको कुरामा चाहिँ 50देखि 500 ग्रामसम्मको भएपछि 1 महिनादेखि 1 वर्षसम्म कैद र 1000।